यो भनौँ न त, गुड फ्राइडे चाहिँ हामीले कहिलेबाट मनाउन थाल्यौँ, यो के हो? यो येशू ख्रीष्टको मृत्युसँग जोडिएको, क्रुसीकरणसँग जोडिएको कुरा छ होइन? किन यसलाई गुड फ्राइडे भनियो? यहाँबाट सुरु गरौँ।
ठ्याक्कै यही डेटबाट, यही मितिबाट यसलाई एक प्रकारले उत्सवको रूपमा मनाउने भन्ने कुरा त त्यति इतिहासमा लेखिएको छैन।
क्रिसमस पनि त्यही हो।
हजुर, क्रिसमस पनि त्यही हो। तर विशेष गरेर जब यीशु चाहिँ यहुदी जातिमा जन्मिनु भएको थियो र उहाँ यहुदीहरूको विभिन्न सातवटा चाडहरूमध्ये एउटा चाड चाहिँ निस्तार चाड हो। अनि त्यही निस्तार चाडको समयमा जब उहाँ आफ्नो कार्य अथवा आफ्नो सेवाको सन्दर्भमा यरूशलेम भन्ने ठाउँमा जानुभएको थियो, उहाँ चाहिँ वास्तवमा गालिल भन्ने त्यो बेलामा पाँचवटा प्रान्तहरूमध्ये एउटा यहुदिया प्रान्तको यरूशलेम सहर चाहिँ त्यो बेलाको मुख्य ठाउँ हो, जो अहिले पनि छ। त्यो ठाउँमा जाने क्रममा उहाँका विरोधीहरूले, उहाँ पनि निस्तार चाडको समय जानुभएको थियो र उहाँका विरोधीहरूले, उहाँलाई दोष लाउनेहरूले उहाँलाई बिहिबारको दिन समाते। अनि उहाँ चाहिँ आफ्ना चेलाहरूसँग अन्तिम भोज अनि लास्ट सपर भन्छ, तपाईँले लियोनार्दो दा भिन्चीको एकदम पपुलर तपाईँले आर्ट देख्नुहुन्छ, लास्ट सपर होइन, अन्तिम भोज हो। त्यो भोज गरिसकेपछि उहाँ आफ्ना चेलाहरूसँग प्रार्थना, एकान्तमा प्रार्थना गर्ने जाने क्रममा त्यो बेलाका धार्मिक गुरुहरू र त्यहाँका केही मानिसहरूले समातेर उहाँलाई, भनौँ रोमी, त्यो बेलाको शासक चाहिँ रोमी शासक थियो, उनीहरूको अगाडि ल्याए र उहाँलाई विभिन्न दोषहरू लगाए। अन्तमा अरू दोष लगाउन सकेनन् कि एकदमै प्रमाणित दोष लगाउन सकेनन्, उही धार्मिक कुराहरूकै कुरामा लगाएर उहाँलाई चाहिँ क्रुसमा झुन्ड्याएर मारे। अनि त्यो चाहिँ शुक्रबारको दिन थियो, त्यसलाई हामी क्रुसीकरण पनि भन्छौँ। अनि यसैलाई पछि गुड फ्राइडेको रूपमा मनाउन अथवा सेलिब्रेसन गर्न पनि थालियो।